हरदेवी कोइरालाज्यूलाई हामी सबैको आग्रहमा, दर्शकको आग्रहमा गीत सुनाउँदै हाम्रो आग्रहमा शुभकामना मन्तव्यको निम्ति विनम्र अनुरोध गर्दछु। धन्यवाद।
बजै त बुढी भएन नि त।
धेरै धेरै धन्यवाद केन्द्रीय महासचिवज्यू। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 24औं केन्द्रीय वार्षिक साधारण सभा विधानसभाका समादरणीय अत्यन्तै असल कुशल सभाध्यक्ष गीता थापा मगरज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्न, हाम्रो माननीय सदस्यज्यूहरू पनि गइसक्नु भएको छ र मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र हाम्रो सबै प्रदेश सबै जिल्लाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र सबै सबै पत्रकार सञ्चारकर्मीज्यूहरू, आज सम्मानित हुनुहुने सबै सर्जक साधकज्यूहरू, सबै सबैमा हार्दिक नमन। सबैभन्दा पहिला त नेपाली लोक संस्कृतिको, नेपाली लोक सङ्गीतको एउटा घर, सबैको साझा घर, सबैको छाता, सबैलाई ओत दिने त्यस्तो एउटा गरिमामय संस्थाको आज साधारण सभा र विधानसभा अत्यन्तै महत्त्वपूर्ण दिन छ। यहाँ साधकज्यूहरू सम्मानित हुनुभएको छ, रमेश विजीज्यूदेखि धेरै धेरै र यस क्षेत्रमा लाग्ने व्यवसायीज्यूहरू, उहाँहरूको दीर्घ जीवन सुस्वास्थ्य, उहाँहरूको अझ प्रगति उन्नति सृजनात्मक रचनात्मक विकास होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र विधानसभा अत्यन्तै महत्त्वपूर्ण घडीमा यो पूर्व सन्ध्यामा साधारण सभा भएको छ। मलाई लाग्छ पोखराले फेवातालले पनि नेपाली लोक सङ्गीतलाई, सबै कलाकारहरूको एउटा आतिथ्यतालाई पानीले सङ्गीतमयमा एउटा पानीमय भएर पोखराले आफ्नो रूप आफ्नो रङले यहाँहरूलाई स्वागत गरिरहेको छ। र पोखरामा यो भइरहँदा मलाई अत्यन्तै खुसी लागेको छ। म पनि पोखरेली चेली र यसरी यो क्षेत्रमा आबद्ध रहँदा हिजो हामीले गीत गाउँदा गाली खान्थ्यौँ, आज ताली पाइरहेका छौँ। म त्यहाँ बसिरहँदा हिजोका ती दिनहरू सम्झेकी छु। यहाँहरूको यो आदर, यो माया, यो हार्दिकता प्रति अत्यन्तै नतमस्तक छु। धेरै के बोलौँ, बोल्ने कुराहरू सबै कुराहरू आए र यो हाम्रो पहिचान, हाम्रो मुटु, हाम्रो आमा सङ्गीत हो। यो सङ्गीतले पूर्व पश्चिम उत्तर दक्षिण हिमाल प्रदेश सबै मनहरूलाई जोड्छ। साँच्चै जोड्ने हो भने नेपाली मन, नेपाली एकता, नेपाली भावनालाई नै सङ्गीतले नै जोडेको छ। सङ्गीत हाम्रो चिनारी हो, हाम्रो रगतमा बगेको छ। यी आमा हुन्, आमालाई हामीले कतिको सत्कार गर्नुपर्छ ती हामी स्वयं कलाकारहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। हाम्रो दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो। हाम्रो घरलाई, हाम्रो सङ्गीतलाई हामीले अत्यन्तै मर्यादित र व्यवस्थित, अत्यन्तै शिष्टशालीन रूपमा हामीले यसको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ। त्यसमा हामी सबैको एक मन एक चित्त भयो भने धमिलिएको कतै छ भने त्यो अवश्य पनि सङ्लिन्छ। त्यतातिर हाम्रो ध्यान आकर्षण हुनुपर्छ। राज्यको नजर र राज्यको आँखा लगाउन हामीहरू सबै सजग र सचेत हुनुपर्छ। मलाई लाग्छ विधानसभाले यस्ता कुराहरूमा राज्यको ध्यान आकर्षण गराउने कुराहरूमा भोलिको विधानसभाले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ। र आजको मैले यो कार्यक्रमलाई एउटा अघि पनि कुरा आयो, ऐतिहासिक क्षण नै भन्नुपर्छ र एउटा महिला नेतृत्व अत्यन्तै असल र एउटा पारङ्गत रूपमा महिला अध्यक्ष पाएका छौँ। त्यस्तै यहाँका जिल्लाका हाम्रो तुलसाज्यू, मायाज्यू, आज यो त्रिवेणीले यति सुन्दर कार्यक्रम भएको हुनाले उहाँहरूप्रति पनि धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि भन्नुभयो दिदीबाट एउटा गीत, म त त्यति तयारी त छैन, अब यो बुढो स्वर त्यति गाउने त्यति ऊ पनि छैन, तैपनि म यहाँहरूको सम्मानमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै स्रष्टा साधकहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, यो दिदीको आशीर्वादसहित, नमनसहित, हार्दिक प्रणामसहित म सानो दुई चार लाइन सुनाउने अनुमति चाहन्छु। बोली राम्रो आफ्नै मान्छेको हुन्छ, त्यो मान्छे जस्तो होस्, आफ्नो मान्छे भनेको आफ्नै हुन्छ, राम्रो पनि आफ्नै लाग्छ। म त्यस्तै सन्दर्भको। स्वर राम्रो बोली राम्रो मेरै हजुरको, बोली राम्रो मेरै हजुरको। हस्त धन्यवाद यहाँहरू सबैलाई हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। सबैलाई फेरि फेरि हार्दिक प्रणाम।
धेरै धेरै धन्यवाद अग्रज गायिका आदरणीय सम्मानार्थ सदस्यज्यू। यहाँका सायद ती आवाजहरू पाइन खबर घर फर्की आउनु है मेरो हजुर, यसै त मन मेरो धमिलो, धमिलोमा नमिसाउ अमिलो, झिलझिल सितारा बोल बोल मैना नबोलेर काम छैन, दिल बिसाउने ठाउँ छैन जस्ता ती कालजयी गीतहरू पालीमा झुन्डिएको रेडियोमा सुनेर हामी कलाकार बनेकाहरू आज प्रत्यक्ष यहाँहरूको आवाज सुन्न पाएका छौँ। यो सबैभन्दा महत्त्वपूर्ण उपलब्धि आजको भन्ने हामीलाई सबैलाई लागेको छ। एकचोटि आदरणीय साधिका आदरणीय दीर्घ साधनामा सङ्गीत नै जीवन र जीवन नै सङ्गीत भनेर एउटा सङ्गीतमा समर्पित एक आदरणीय दिज्यूलाई एकचोटि जोरदार सम्मानका साथ तालीले गरेर स्वागत गरौँ। धन्यवाद।